कार्य अन्तर्गत छिकचाङ नेहे सबै कहाँको कार्यस्थलभित्रको होचिङ सम्बोधन। सम्बोधन सधैँ तीनवटा तरिकाबाट हुन्छ। एउटा निम भन्ने कुराबाट हुन्छ, साजाङनिम, फुजाङनिम, फाजाङनिम, खानजाङनिम, निम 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 निमबाट। अर्को सीबाट हुन्छ, रामसी, श्यामसी, फुलमायासी, गीतामायासी, सानीमायासी, समथिङ केही होला। यदि यो आएन भने यङ, नुना, सामसुन, आबसी, अमनीबाट के हुन्छ, यो सम्बोधनको सुरुवात हुन्छ। अब हेरौँ कार्यस्थलभित्रको होचिङ भनेको सम्बोधन अन्तर्गत सुरुमा छ होइसाए सलुन कम्पनीमा चाहिँ सारामदुरुल कसलाई मानिसहरूलाई फुरुदा बोलाउनुबाट फुरुल्दै बोलाउने बेला। कार्यस्थलभित्र चाहिँ मान्छेहरूलाई बोलाउने बेलामा छिकछेक भनेको छ पद। पदमा चाहिँ निमुल निम भन्ने कुरा भनेको जिउ भन्ने कुरालाई खुचिँदा टाँस्नुबाट खुचिसेयो के गर्नुहोस्, टाँस्नुहोस्। कार्यस्थलमा व्यक्तिहरूलाई बोलाउने बेलामा चाहिँ निम भनेर के गर्नुहोस्, आफ्नो पदको पछाडि टाँसिदिनुहोस् अथवा अर्काको पदको पछाडि टाँसिदिनुहोस्। एरुल थुलमेन उदाहरणको लागि हामी फोगी फोगी भनेर पढ्थ्यौँ नि होइन, ए भनेको पनि उदाहरण हो, फोगी भनेको नि के नै हो, उदाहरण नै हो। एरुल थुल्दा लाग्छ सधैँ। एरुल थुलमेन उदाहरणको लागि साजाङनिम, साउसी, पुजाङनिम, फाजाङनिम, थेरिनिम, छुइनिम, फान्जाङनिम सबैको पछाडि निम छ, निम इरखे यसरी चाहिँ फुरुदा बोलाउनुबाट फुरुमेन के गर्यो भने फुरुमेन थुमिदा के गर्यो भने हुन्छ, बोलायो भने हुन्छ। भनेपछि निम आएको केसमा निमवाला केसको चाहिँ पदलाई हामी छिकछेक भन्दा रहेछौँ। पद पनि अलग अलग हुनु पर्यो है, सम्झ त्यहाँ छिकछेक छ माथि हेर त छ। हामी निमको केस पढ्दैछौँ। निम भनेको चाहिँ हो आधारवाची व्यक्तिको पदलाई चाहिँ हामीले छिकछेक भन्नु पर्यो। के भन्नु पर्यो रे? छिकछेक। यो पहिलो केस। अब सामान्य मान्छेको पदलाई अलग्गै भन्नु पर्यो फेरि। सेकेन्डमा हेर्नुहोस्, थोङ नेओना सहकर्मी अथवा फिसुथान कस्तो उस्तै सहकर्मी अथवा उस्तै चिक्कु भनेको पद भनेको सामान्य मान्छेको पदलाई आफू सरहको व्यक्तिको पदलाई चाहिँ चिक्कु भन्नु पर्यो। अब छिकछेकमा लान नपाए आधारवाचीमा छिकछेक हुनु पर्यो। सामान्य व्यक्ति अथवा आफू सरहको व्यक्तिको पदलाई चाहिँ के भन्नु पर्यो, चिक्कु भनेर भन्नु पर्यो। अब हेर सहकर्मी अथवा फिसुतान छिक्कुबे भनेको उस्तै किसिमको व्यक्तिको पदमा चाहिँ पदको साराम कसलाई मान्छेलाई फुरुल्ते बोलाउने बेलामा इरुमे केमा नाममा सिरुल फुच्ची सेउ सीलाई के गर्नुहोस्, टाँस्नु अथवा जोड्नुहोस्। सामान्य व्यक्तिलाई चाहिँ बोलाउने बेलामा चाहिँ उसको पदको पछाडि सीलाई के गर्नुहोस्, जोड्नुहोस्। भनेपछि त्यसको हेडलाइनमा के थियो माथि हेर त, के छिन् होचिङ। भनेपछि सीको केस र निमको केस सधैँ केमा आउनु पर्यो, होचिङमा आउनु पर्यो। एरुल थुर्मेन उदाहरणको लागि थुवान्सी, छिउन्सी, इरखे कसरी यसरी फुरुमेन थुर्मिदा बोलायो भने हुन्छ। भनेपछि सामान्य पदको व्यक्तिलाई चाहिँ बोलाउने बेलामा अथवा सहकर्मी अथवा एउटै कम्पनीमा काम गर्ने व्यक्तिलाई बोलाउने बेलामा चाहिँ सी भनेको जी भन्ने कुरालाई फुच्चिदाबाट फुच्ची हो के गर्नुहोस् रे टाँस्नुहोस् भन्यो। यो सेकेन्ड केस। पुराना तर तेस्रो केसमा छ तर छिकचाङ थाके सनुन कहाँ कार्यस्थल बाहिर। तर कार्यस्थल बाहिर चाहिँ खेइन जगुरो व्यक्तिगत रूपमा, खेइन भनेको व्यक्तिगत, जगुरो भनेको रूपमा, तर कार्यस्थल भन्दा बाहिर व्यक्तिगत रूपमा छिनान घनिष्ठ सारामेगे मान्छेलाई चाहिँ यङ भनेको के अरे नुनावा खाथुन दिदी जस्तै होचिमुल केलाई सम्बोधनलाई चाहिँ सायङ आयो के गरेर प्रयोग गरेर छिनगुन हामुल भनेको घनिष्ठता, छिनगुन हाम भनेको के अरे घनिष्ठता, यो छिन हाताबाटै आएको घनिष्ठ रूपको भनेको घनिष्ठतालाई चाहिँ फ्योसी हागिदो हामीदा भनेको चाहिँ सङ्केत गर्ने पनि गरिन्छ। फ्योसी हादा के गर्नु, सङ्केत गर्नु। कार्यस्थलभित्र सेम मान्छे छ, म भन्दा उच्च पदको छ भन्यो भने चाहिँ उच्च पदको व्यक्तिमा निम जोड। त्यही व्यक्ति नै साधारण पदमा छ भने मेरै दाइ भए पनि सी भनेको के जोड, कार्यस्थलभित्र जी जोड। तर त्यही मान्छे बाहिर बाटोमा अथवा घरमा भेट्यो भने सम्बोधन गर्दा दाइ छ भने यङ भन रे, दिदी छ भने के भन रे, नुना भन। भनेपछि व्यक्तिको सम्बोधनको बारेमा के गर्दो रहेछ यसले व्याख्या गर्दो रहेछ। अर्को हेर्नुहोस्, यति सकिसकेपछि यो त कार्यस्थलभित्रको होचिङ भनेको के मात्र पढ्यौँ हामीले, सम्बोधन मात्रै पढ्यौँ।
यसरी यसरी सम्बोधन गर्नुपर्छ, उच्च पदकोलाई यस्तो, सामान्यलाई यस्तो, घर बाहिर अथवा अन्य ठाउँमा अथवा अन्यत्र ठाउँमा भेट्दा यसरी सम्बोधन गर्नुपर्छ भयो। तर त्योभन्दा तल्लो टपिकबाट त खाल्दुङ भनेको केलाई रे? मनमुटावलाई हेगेर आधा के गर्नु? समाधान गर्नु भनेको कुनै पनि मतभेद, कुनै पनि द्वन्द्व, कुनै पनि झगडा अथवा बेमेल उत्पन्न भइसकेपछि समाधान गर्नु के आधा? हेगेर आधा। भनेको मनमुटावलाई समाधान गर्ने फाङबब भनेको के अरे? तरिका अन्तर्गत कार्यस्थलमा एउटै सहकर्मीको बिचमा भनेको एउटै कार्यस्थलमा काम गर्ने विपरीत सहकर्मीको बिचमा कुनै पनि खाल्दुङ भनेको मनमुटाव चाहिँ सेङ्गिया सुन्दै देखा परेको अवस्थामा अन्तके हेगेर कसरी समाधान गर्ने त्यही फाङबब भनेको तरिकालाई चाहिँ यसले के गर्दो रहेछ? व्याख्या गर्दो रहेछ। यदि द्वन्द्वलाई चाहिँ कम गर्ने अथवा समाधान गर्ने हो भने त्यहाँ दिएको निम्नलिखित कुराकानीलाई चाहिँ के गर्नु पर्यो? हामीले अध्ययन गर्नु पर्यो। अब हेर, सुरुमा छ सरो भनेको के अरे? एक आपसमा सरो एक आपसमा थारू दानुन फरक हुन्छ भन्ने गसुन कुरालाई इन्चङ आधा स्वीकार गर्नुबाट इन्चङ हाँसेर के गर्नुहोस्? स्वीकार गर्नुहोस्। हामी एउटै कार्यस्थलमा काम गर्ने व्यक्ति पनि हामी दुईको विचार के हुन्छ? अलग अलग हुन्छ भन्ने कुरालाई पहिलोचोटि तपाईँले के गर्नुहोस्? स्वीकार गर्नुहोस्। र यसमा साङदेगा विपरीत पक्ष चाहिँ थुल्लिँदा गलत हुनुबाट थुल्यास गलत भएर आनिरा होइन, भनेको विपरीत पक्ष गलत भएर चाहिँ त्यस्तो भएको होइन। सरो एक आपसमा थारू कित्ते मुनियो भनेको फरक भएको कारणले हो। नर्मल्ली मान्छेहरूले रवि लामिछानेलाई ठग देख्छन् हो, अथवा सोही मान्छेहरूले रविलाई के पनि देख्छन्? भगवान पनि देख्छन्। अथवा प्रचण्डको केस हेर्ने हो भने म्याक्सिमम मान्छेहरूले हत्यारा देख्छन्, कसैले चाहिँ नेपालमा एउटा क्रान्ति ल्याउने महान मान्छे सम्झिन्छन्। भनेको प्रचण्ड गलत भएर अथवा रवि गलत भएर होइन कि सोच्नेवाला व्यक्तिको फरक सोचको कारणले चाहिँ व्यक्ति के हुन्छ अरे? गलत हुन्छ भन्ने कुरालाई चाहिँ आफूले पहिलोचोटि दुईटाको विचार अलग हुन्छ भन्ने कुरालाई के गर्नुहोस्? इन्चङ हाँसे स्वीकार गर्नुहोस् भने एउटा के छ। सेकेन्ड के छ र? इयागी रोल। यदि झगडा परिहाल्यो भने, द्वन्द्व भइहाल्यो भने इयागी रोल केलाई? कुराकानीलाई। छाल राम्ररी थुत्ता सुन्नुबाट थुरा जुसेयो के गरिदिनुहोस्? अब एउटा यताबाट बोलिरहेछ, अर्को उताबाट बोलिरहेछ, कुराकानी एकदम स्पष्ट सुन्न पाइएको छैन भने चाहिँ अतके हेग्यारे हो, कसरी समाधान हुन्छ? हुँदैन। भनेपछि एक्ज्याक्टली भएको के हो र समाधान गर्न के गर्नुपर्छ, त्यो कुराकानीलाई, त्यो विचारलाई पहिलोचोटि के गरिदिनुहोस् रे? सुनिदिनुहोस्। झगडालाई समाधान गर्नु पर्यो भने कुरा नसुनिकन त भएन। भनेपछि पहिलोचोटि चाहिँ क्लियर रूपमा कुरा सुन्नुहोस्। साङदेबाङे विपरीत पक्षको सेङ्गाक भनेको के अरे? सोच विचार, खामचङ भावना र साङवाङ थे भनेको अवस्था अथवा परिस्थितिको सम्बन्धमा चाहिँ छङ्वाकी स्पष्ट रूपमा चाहिँ इहे हामी बुझ्यो भने विपरीत पक्षको विचार के हो, उसको भावना के छ अथवा उसको परिस्थिति के छ, त्यो कुरालाई चाहिँ क्लियरली रूपमा के गर्यो भने इहे हामी बुझ्यो भने खाल्दुङे भनेको मनमुटावको ओनिनुल भनेको केलाई? कारणलाई। सायु इयु ओनिन भनेको तिनवटा चिजलाई हामी के भन्छौँ? कारणलाई चाहिँ छाता पत्ता लगाउनु खोज्नु भेट्टाउनुबाट छाताबाट छाजुल सुनि सुनिँदा पत्ता लगाउन सकिन्छ। दोस्रो पक्षको कुराकानीलाई मेरो कुरा तिमीले क्लियर रूपमा सुन्ने, तिम्रो कुरा मैले क्लियर रूपमा सुन्ने हो भने वास्तविक झगडा अथवा बेमेल अथवा द्वन्द्व भएको कुराकानीको कारणलाई चाहिँ पत्ता लगाउन सकिन्छ भन्यो। यो चाहिँ समाधान गर्ने तरिका अन्तर्गत रहेछ। 3 नम्बरमा छ छासिने आफ्नो। छासिने अथवा सुसुरो भनेको आफै अथवा आफ्नो हो। इप्चाङ भनेको उपस्थिति अथवा अवस्था पनि भन्छौँ हामीले। यो बेहुला बेहुलीको केसमा पहिला चाहिँ सिल्लाङले इप्चाङ हेस्सुनिदा पहिलालाई चाहिँ केटा उपस्थित गराइयो भनेर पढाएको थियो हो। पछि इप्चाङ हादा भनेको सहभागी गराउनु अथवा के गराउनु? उपस्थित गराउनु, आफ्नो उपस्थिति अथवा आफ्नो सहभागिता। र त्यसको साङवाङ भनेको अवस्था अथवा परिस्थिति र खाछीवान भनेको महत्त्व। खाछीवान भनेको के अरे? महत्त्व। आफ्नो उपस्थिति, आफ्नो परिस्थिति, आफ्नो अवस्था र महत्त्वको सम्बन्धमा चाहिँ थिए बारेमा साङदे एगे विपरीत पक्षलाई चाहिँ छक्कुक चगुरो सकारात्मक रूपमा, छक्कुक चगुरो भनेको के अरे? सकारात्मक रूपमा चाहिँ 통계하고 बुझाएर सकारात्मक रूपमा बुझाएर चाहिँ 정확히 स्पष्ट रूपमा आलिदा सूचित गराउनुबाट आलिगी उये सूचित गराउनका लागि नोर्याकादा प्रयास गर्नुबाट नोर्या खासे के गर्नुहोस्, प्रयास गर्नु अथवा कोसिस गर्नुहोस् भने। भनेपछि विपरीत पक्षको झगडा छुट्याउन गएको एक्ज्याक्टली व्यक्तिको रूपमा पनि मेरो उपस्थिति किन हो, मेरो यहाँ महत्त्व किन छ, अथवा मेरो उपस्थितिको कारणले दुईटामा चाहिँ के सकारात्मक सन्देश जान्छ, मेरो उपस्थितिको बारेमा चाहिँ दुवै झगडा भएको पक्षलाई चाहिँ स्पष्ट रूपमा बचाउनका लागि अथवा बुझाउनका लागि नोर्याकादा प्रयास गर्नुबाट नोर्याका चाहिँ के गर्नुहोस्, प्रयास गर्नुहोस्। अर्को छ हेर्नुहोस् फुथाकिना। फुथाक भने के अरे? अनुरोध। सधैँ फुथा क्यान्सर आउनका लागि भिएसपीमा आ अ य हे व प्लस हामीले छुस्यो यसो गरिदिनु होस् भनेर पढ्ने गरेका छौँ। अब हेरौँ, फुथाकिना अनुरोध अथवा खजल हाल्दा अस्वीकार गर्नुबाट खजरुल हाल्दै के गर्ने बेलामा? अस्वीकार गर्ने बेलामा। भिएसपीमा लते अथवा उल्टे चोरियो भने के बेलामा हुन्थ्यो? बेलामा। कुनै पनि कुराकानीको अनुरोध अथवा चाहिँ अस्वीकार गर्ने बेलामा मियान हाम्निदामा माफ गर्नुहोला अथवा छोइसुङ हाम्निदामा माफ गर्नुहोला थुमै आदि इत्यादिको योङरो शब्दद्वारा अथवा भाषाद्वारा अथवा कुराद्वारा सिचा गादा के गर्नु? सुरु गर्नुबाट सिचा कानुन बसी सुआयो सुरु गर्ने कुरा के हुन्छ अरे? राम्रो हुन्छ। कुनै पनि व्यक्तिलाई फुथा गादा भनेको अनुरोध गर्ने बेलामा चाहिँ माफ गर्नुहोला, आज म एउटा निश्चित कुनै काममा जाँदैछु, मेरो लागि तपाईँले यति काम गरिदिन सक्नुहुन्छ भनेर चाहिँ माफ गर्नुहोला अथवा छोइसँग हाम्निदा अथवा मियान हाम्निदाबाट सुरु गर अरे। यदि तिमी गर्न सक्दैनौ भने पनि होइन म सक्दिनँ भन्नुको सट्टा माफ गर्नुहोला कृपया, मेरो आज अन्त्य जानुपर्ने भएकाले तपाईँको काम गर्न म के छु, असमर्थ छु भनेर भन्यो भने चाहिँ झगडा नहुने चाहिँ एउटा वातावरणको सिर्जना गर्न सकिन्छ अरे। नत्र कसैलाई काम गराउने बेलामा हामीले नर्मली के हुन्छ, ए यो गर्दैन, यसो गर्दै भन्दाखेरि उसको मनमा चाहिँ उसलाई डोमिनेट गरेको फिल भयो भने दुईटा बिचमा के हुनसक्छ, झगडा हुनसक्छ। त्यसो भएको कारणले माफ गर्नुहोला, कृपया मेरो लागि निश्चित काम गरिदिन सक्नुहुन्छ कि माफ गर्नुहोलाबाट सुरु गरेर यदि सक्दिनँ नै भन्ने हो भने पनि ठाडो रूपमा सक्दिनँ भन्नुको अर्थ होइन, कृपया मलाई माफ गर्नुहोला, म तपाईँको काम गर्न असमर्थ छु भनेर दुइटैको कुराकानीमा बुथाकादा अनुरोध गर्दा पनि खजलादा अस्वीकार गर्दा पनि माफ गर्नुहोलाबाट सुरु गर्ने कुरा सुनिँदा के हुन्छ, राम्रो हुन्छ भनेको। र बचेको वाला छ वागानामे के भयो भने रिस उठ्यो भने वागाना रिस उठ्नु, वागानामेन के भयो भने रिस उठ्यो भने सुच्चारुल अङ्कलाई, सुच्चा भने के हो अङ्क, रिस उठ्यो भने अङ्कलाई चाहिँ इल्बन बुथ एक नम्बरदेखिबाट सिप्पनका चाहिँ 10 नम्बरसम्म सेदा गणना गर्नुबाट से अफोसे हो गणना गर्ने। रिस उठ्यो भने एक नम्बरदेखिबाट कति नम्बरसम्म गरी हेर्नुहोस् रे, 10 नम्बरसम्म गरी हेर्नुहोस् भन्यो। रिस उठेपछि गणना त कसले गर्छ, 10 गनिजना 10 हानिसक्छ होइन। वारुल भनेको रिसलाई छाम्दा रोक्नु अथवा सहनुबाट छाम्ची मोत आमेन रोक्न सकेन भने, मोत भनेको कुनै पनि काम गर्नै नसक्ने हुनै नसक्ने केसमा मोतको प्रयोग हुन्थ्यो। यदि रिस उठ्यो भने एक नम्बरदेखि 10 नम्बरसम्म गनी हेर्नुहोस् रे। यदि रिसलाई चाहिँ छाम्ची मोत आमेन के गर्न सकेन भने, सहन सकिएन भने, कन्ट्रोल गर्न सकिएन भने, रोक्न सकिएन भने, दबाउन सकिएन भने नाचुङे पछि ऊ होए हादा भनेको पछुताउनु, होए हादा के हुनु पछुताउनुबाट हुए हानुन इरी पछुताउने अवस्थाको पनि सेङ्गिदा उत्पन्न हुनुबाट सेङ्गिल पयो के हुनेछ, उत्पन्न हुनेछ। पहिला हिर्काइहाल्यो मान्छे ढल्यो भने त अब पछाडि हस्पिटल लानु पर्यो भने चाहिँ पछाडि पछुताउने अवस्थाको पनि के हुनेछ, सिर्जना हुनेछ। त्यसैले चाहिँ रिसलाई चाहिँ के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भनेको। यसमा चाहिँ हामीले दुईवटा कुराकानी पढ्यौँ। एउटा छिक्चाङ नेसय कार्यस्थलभित्रको होचिङ सम्बोधन पढ्यौँ र कार्यस्थलभित्र चाहिँ उत्पन्न भएको खाल्डोमूल केलाई, मनमुटावलाई, द्वन्द्वलाई, झगडालाई आवाज बढेको मनमुटावलाई चाहिँ हेगेर के गर्ने, समाधान गर्ने भाङबप भनेको के को बारेमा व्याख्या गर्यौँ, तरिकाको बारेमा व्याख्या गरौँ। यसमा खासै केही पनि त्यस्तो।